नमस्कार, तपाईँहरू यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज सुनिरहनु भएको छ। प्रविधि संयोजनमा प्राविधिक साथी सौरभ देवकोटा र दिनेश रेग्मी हुनुहुन्छ। म कपिल अन्जान बोलिरहेको छु। सामुदायिक रेडियो कोहलपुर एफएमको डबली कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ। आज हामी डबलीको बसाइमा छौँ। जुनसुकै बार, जुनसुकै व्यक्ति, जुनसुकै कार्यक्रम प्रस्तुताको साथमा कार्यक्रम डबली आउने गर्छ। विशेष त आज हामी स्वास्थ्यसँग सम्बन्धित रहेर भलाकुसारी गर्नेछौँ। आजको डबलीमा एकजना त्यस्ता व्यक्ति जो कोहलपुरमै रहेर निकै लामो समय आफ्नो अध्ययन पुरा गर्नुभयो, त्यसपछि पोखरा जानुभयो र अहिले फेरि कोहलपुर अथवा बाँके जिल्ला समग्रमा भन्ने हो भने सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुरा बाँकेमा आइपुग्नु भएको छ। यहीँको मान्छे घुमी फेरि आफ्नो अध्ययन पुरा गरेर पुनश्च यही बाँके जिल्लामा आउनु भएको छ। तपाईँहरूलाई लाग्न सक्छ को हुनुहुन्छ भनेर। आज अतिथिका रूपमा कार्यक्रम डबलीमा हुनुहुन्छ डाक्टर गोपाल पौडेल। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत गर्दछौँ कार्यक्रम डबलीमा।
नमस्कार, धन्यवाद मलाई यो यहाँसम्म बोलाएर यो अपर्च्युनिटी दिनुभएकोमा। म हार्दिक हजुर, एकदमै ठिक छ।
आराम हुनुहुन्छ? यो तपाईँको पढाइ सरस्वती अघि हामी केही कार्यक्रम सुरु हुनुभन्दा अगाडि कुरा गऱ्यौँ। तपाईँ गोर्खा स्कुलमा, गोर्खा युनाइटेडमा त्यहाँदेखि सुरुवात गर्नुभयो पढाइ, एसएलसी त्यहाँदेखि दिनुभयो, त्यसपछि सगरमाथा मावि पोखरामा गएर अध्ययन गर्नुभयो, त्यसपछि नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा रहनुभयो, एमबिबिएस पढ्नुभयो।
हजुर हजुर हजुर।
त्यसपछिको पढाइको क्रमसङ्ख्या भनिदिनु न।
त्यो एमबिबिएस सकिएपछि चाहिँ मेरो कार्य चाहिँ पहिला त मैले यहीँ कोहलपुरमै बसेर इमर्जेन्सी विभागमा केही महिना काम गरेँ। त्यसपछि सुर्खेतमा चाहिँ नेपाल परिवार नियोजन सङ्घ अन्तर्गत लगभग एक वर्ष चाहिँ त्यहाँ कार्यशैली, आफ्नो कार्यक्षेत्र त्यसलाई बनाएँ। त्यसपछि म बङ्गलादेश पुगेँ। बङ्गलादेशमा चाहिँ बङ्गबन्धु शेख मुजिब मेडिकल युनिभर्सिटीबाट चाहिँ मैले आफ्नो मास्टर्स इन सर्जरी अर्थोपेडिक्समा ढाका बङ्गलादेशबाट एमएस अर्थोपेडिक्स कम्प्लिट गरेर अनि नेपाल फर्केँ। त्यसपछि म केही समय पोखरामा बसेर काम गरिरहेको थिएँ। अनि मलाई चाहिँ फेलोसिप अन्को सर्जरीमा एउटा फेलोसिप गर्ने इच्छा जाग्यो। अनि त्यसपछि मैले चाहिँ एक वर्ष मस्कुलोस्केलेटल अन्कोलोजी अथवा अर्थोपेडिक अन्को सर्जरीमा बिपिकेएमसिएच भनेको भरतपुर क्यान्सर हस्पिटल जुन हामीले त्यसरी चिन्छौँ, त्यहाँबाट चाहिँ सुपर स्पेसलिस्ट भनेको विशेषज्ञता हासिल चाहिँ मैले त्यहाँबाट गरेको।
तपाईँको विशेषज्ञ सेवा भनेको छाला, मासु, हड्डीको क्यान्सर रोग विशेषज्ञ रूपमा तपाईँ हुनुहुन्छ।
सामान्यतया हामीले अब कमनली बुझ्नु पर्दाखेरि चाहिँ एक त म अर्थोपेडिक सर्जन, हड्डी जोड्ने र नसाको त विशेषज्ञ थिएँ नै, त्यसमा थप्दाखेरि चाहिँ म छाला हड्डी र मासुसँग सम्बन्धित क्यान्सर रोगको निदान अथवा उपचारमा पनि संलग्न छु।
तपाईँको मलाई यो बाल्यकाल यहाँ तपाईँको त्यति बेलाको स्मृति कोहलपुरको भनिदिनुहोस् न, कहाँ कहाँ रह्यो, के के साथीसँगैका कुराहरू पनि रहला।
त्यही त छन्।
तपाईँको पेसा त अहिले डाक्टर साहब हुनुहुन्छ, अब खजुरामा हुनुहुन्छ होइन, क्यान्सर हस्पिटलमा।
हजुर हजुर।
तपाईँको मलाई बाल्यकाल भनिदिनुहोस् न, यहाँको कस्तो रह्यो तपाईँको?
ओहो, त्यही त है, अहिले सम्झिँदा पनि नोस्टाल्जिया फिल हुन्छ मलाई। फ्रेङ्कली भन्नुपर्दा अब सुरुमा चाहिँ हामी 2045 45को बिचबिचमा भनौँ, म 1.5 वर्षको उमेरमा थिएँ। हामीहरू चाहिँ पोखराबाट यहाँ बसाइसरेर आएका हौँ। तिनघरुवा जुन चाहिँ अब अहिले सिद्धनगर या के नामले परिचित छ मलाई अझै राम्ररी थाहा भएन। त्यो तिनघरुवामा चाहिँ हामी, म, मम्मी अनि हजुरआमाहरू हुनुहुन्थ्यो। बुवा चाहिँ वैदेशिक रोजगारको उसमा चाहिँ साउदी अरेबियामा चाहिँ पुग्नु भएको थियो। पछि मेरो बहिनीहरू, बुवा यतै फर्किनु भयो, मेरो बहिनीहरू दुईजनाको जन्म यहीँ भयो। अनि 2052-53 सालतिर चाहिँ हामीले कोहलपुर बस पार्क, जुन चाहिँ अहिले पुरानो बस पार्क भनेर चिनिन्छ, त्यहाँ चाहिँ हामीले एउटा पक्की भवन भनौँ न, त्यो निर्माण गरेर हामी सबैजना त्यहीँ बसाइसर्यौँ। मेरो सानोमा चाहिँ मैले रामजानकीमा चाहिँ मेरो युकेजी 1सम्मको अध्ययन चाहिँ मैले रामजानकीमा, अझ त्योभन्दा अगाडि चाहिँ बुनालील कण्ठ भन्ने थियो, जुन चाहिँ हाम्रो मणिभट होइन, यहाँ हाम्रो थियो एउटा ब्रान्च थियो, त्यो मुस्किलले 1-1.5 वर्ष चल्यो।
रामजानकी सुरुवात तपाईँको रामजानकी माइमा भयो, काठमाडौँ। बुढानीलकण्ठ यहाँ थियो
अहिले पनि म चाहिँ सम्झिँदैन, तर मलाई चाहिँ दाइहरूले, आफ्नो अग्रजहरूले चाहिँ त्यो सुनाउनुहुन्छ।
भन्नुहुन्छ।
एकजना त मलाई त्यो बुनालील कण्ठमा भेटेको मान्छे मलाई खोज्दै पोखरासम्म पनि पुग्नुभयो, यही कोहलपुरकै मान्छे होइन। त्यसले गर्दा पनि मलाई चाहिँ त्यो चाहिँ सम्झना भइरह्यो। पछि चाहिँ रामजानकीबाट गरियो, अनि बिचमा त्यही सिद्धनगरमै तिनघरुवामै रामजानकीको ब्रान्च खोल्यो। त्यसपछि हामी विद्युत रोडबाट त्यहाँ प्रस्थान गऱ्यौँ। तिन पछि चाहिँ अब हामी छिमेकी थियौँ, हाम्रो बिएल भारती सर, ग्रिन पिसको जो फाउन्डर प्रिन्सिपल हुनुहुन्छ आरती म्याडम, हामी छिमेकी भएको हुनाले चाहिँ उहाँले चाहिँ अब हाम्रोमा आउनु पऱ्यो भन्ने जस्तो एउटा केही थियो होला। त्यसपछि म चाहिँ नानीहरू सबैसँगै, बहिनीहरूसँगै ग्रिन पिसमा चाहिँ कक्षा 7सम्मको चाहिँ त्यहाँबाट मैले अध्ययन गरेँ।
ग्रिन पिसमा पढ्नुभयो त्यसपछि
हजुर। अनि गोर्खा युनाइटेड भर्खर ओपन भयो, अनि ओपन भएपछि अब विष्णु
घर पाएको पनि हुने भयो जस्तो भयो होला।
बम सर पनि हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ पहिला ग्रिन पिसको भाइस प्रिन्सिपल पनि हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ गोपाल अब अपर्च्युनिटी कम्पिटिसन, हामीले राम्रो एउटा स्कुल बनाउँदैछौँ, तिम्रो लागि यो राम्रो एउटा अपर्च्युनिटी हुनसक्छ, ग्रिन पिसमा त तिमीले आफ्नो ऊ देखाइसक्यो, योग्यता देखाइसक्यो, यहाँ अझै तिमीसँग कम्पिटेटिभ भयो भने तिम्रो फ्युचर राम्रो हुन्छ भन्ने एउटा हिसाबले मलाई त्यो मोह देखाउनु भयो।
हो।
अनि त्यसपछि चाहिँ मैले एसएलसी चाहिँ म पहिलो ब्याच 2060 सालमा गोर्खा युनाइटेड पब्लिक स्कुलबाट चाहिँ एसएलसी दिएँ। अनि यहाँ अब त्यो बेलामा अब हामीले त अझ भन्नुपर्दा हजुरले मैले त कोहलपुरको प्रत्येक इट्टा इट्टाबाट घर बनेको देखेका छौँ होइन। अब म बिचमा हराएँ, 10-15 वर्ष गायब भएँ, धेरै ठुलो बस्ती भयो। तर हामी हुँदा बाटोमा हिँड्दाखेरि कि त बस पार्कमा 4-5वटा घर थिए, कि चौराहामा 2-3वटा पसलहरू थिए, कि त सिधै कटेर त्यही अहिले मन्दिर जहाँ छ सानो सानो कटेराहरू थियो, पक्की घर त देख्नै पाइँदैन थियो होइन, मुस्किल थियो त्यो बेलामा।
बास पसल थियो, त्यो पनि सानो सानो कटेराहरू थियो, थिएन नि, मुस्किल थियो नि,
अब त्यो सम्झिँदा आजकल अचम्म लाग्छ। अहिले जुन मेडिकल कलेज भएको त्यो छेउछाउ छ जहाँ टाउन प्लानिङ, हामी भैँसी चराउन आउँदाखेरि कतिपय मेरो साथीहरूले त्यो पौडी बर्खायाममा पौडीको खेल्ने भनेर
भयानक स्वरूप छ नि। अहिले खानेपानीको ट्याङ्की भएको त्यहाँ, पहिला बोर्डिङ थियो, त्यहाँ पानी आउँथ्यो, केही खाल्डाखुल्डीहरू थिए, नगर विकासको प्लानिङका खाल्डाहरू
त्यहाँ आफ्नो ज्यान गुमाउनु भएको छ। हो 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 हो, पानी बर्खामा पानी अलिक ठुलो परेपछि त जम्थ्यो कि तालिन्थ्यो अनि गहिरो हुन्थ्यो।
पुरा तालिन्थ्यो नि।
हामी म जस त्यो चाहिँ म सम्झिरहन्छु त्यो बेलाको अवस्था र अहिलेको कोहलपुर त धेरै नै फरक, धेरै नै फरक।
त्यसपछि तपाईँ फेरि फर्केर नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा आउनुभयो।
हामी बसोबास नै यहीँ थियो त्यो बेलासम्म। अनि बसोबासको क्रममा यतै भएपछि अब मेरो एउटा के थियो भन्दाखेरि
अनि तपाईँको डक्टर बन्ने चाहिँ रुचि कसरी आयो?
अब यो मेरो मात्रै नभएर मेरो परिवारको एउटा इच्छा पनि भन्छु, सपना, मेरो बुवालाई स्पेसल्ली एउटा छोरा, मेरो छोरा चाहिँ डक्टर भइदियोस् भन्ने एउटा म बाल्यकालदेखि नै उहाँको एउटा त्यो चाहना।
सपना पनि, इच्छा पनि।
त्यसपछि बिस्तारै म पनि त्यसमै ढालिँदै गएँ। अब सबैको अगाडि, बुवाको साथीभाइको अगाडि त्यही कुरा हुँदै गर्दाखेरि हो है, अब त्यो बेलामा डक्टरको एउटा छुट्टै प्रकारको चाहम पनि थियो, अहिले त्यति नहोला होइन। अब त्यो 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 एउटा सोचले गर्दा अब बालककालमा 6-7 पढ्ने विद्यार्थीलाई त पछि गएर डक्टर बन्छस् भनिदिँदै गर्दा र डक्टर यो कोहलपुरमा डक्टरको आवश्यकता त्यो बेलामा जब महसुस हुँदै गर्दाखेरि चाहिँ मलाई पनि एउटा फिलिङ थियो कि ल ठिकै छ, यो पेसामा मैले भोलि आफू मात्रै नभएर यहीँको मलाई बच्चैदेखि हुर्केका मान्छेहरूको पनि सेवा गर्न सक्छु म यसमा भन्ने एउटा त्यो चाहले पनि म यतातिर धेरै लालायित भएको। अब डक्टर पढ्नलाई चाहिँ म सुरुमा अब यहाँ आएपछि हामीले इक्जाम्सहरू दिनु पर्थ्यो, केयुको इन्ट्रान्स इक्जाम्सहरू हुन्थ्यो त्यो बेलामा। अनि उहाँबाट चाहिँ मैले सेलेक्सन नै मेरो एउटा मात्रै ठाउँ थियो जहाँ मैले नाम निकालेँ भने कोहलपुर मेडिकल कलेज बाहेक अरू मैले कहीँ पनि अप्लाई नै गरेको थिइनँ कि। मलाई के लाग्थ्यो भन्दाखेरि मेरै घर अगाडि बनिरहेछ, मेरै ठाउँमा छ भनेपछि किन म यहीँ बसेर किन नपढौँ, त्यो मेरो एउटा आफ्नो ठाउँप्रतिको एउटा माया पनि भनौँ, मोह पनि भनौँ।
हो त, मोह पनि हो। हो
अनि त्यसपछि अब बिस्तारै पढाइको सिलसिलामा कहिले कता भयो कहिले कता भयो, अब काम गर्न थालियो। काम गरेपछि पनि अब यहाँको अलिकति त्यो बेलामा आफ्नो केही गरौँ प्रोफेसनल्ली भन्ने हुन्छ। अब त्यो हिसाबले पनि परिवार नियोजनमा मलाई अलिकति सहजता, काममा पनि सहजता पनि फिल भयो, अनि समय पनि मसँग अलिकति हुन्छ भन्ने एउटा आश पनि भयो। अब मलाई फेरि हाड जोड्ने विशेषज्ञ बन्ने अब ब्याकग्राउन्डमा गयो भने अलि लामै हुन्छ होला होइन। अब मेरो कस्तो छ भन्दाखेरि मैले धेरै, म आफ्नो यहाँ मेडिकल अधिकृत भएर काम गर्दाखेरि मैले धेरैजना यो पछाडि ब्याक पेन, ढाड दुखाइ, नसा च्यापिएको, अहिले त कमन सबले सुन्छन् होइन, नसा च्यापिएको कस्ता कस्ता बिरामीसम्म देखेँ जो हिँड्न सक्दैनन्, टोइलेट बाथरुमसम्म पुग्न नसक्ने, उनीहरूलाई चाहिँ हामीले नदुख्ने सुई लगाएर इमर्जेन्सीबाट पठाउनु पर्ने त्यो एउटा अवस्था पनि मैले देखिरहेको थिएँ।
हो, एकदम।
त्यस कारणले पनि मलाई हाड जोड्नेसँग अलिकति धेरै नजिक आयो अनि म त्यही नै पढ्छु। अरू त्यो अब नेपालमा आफूले भनेको सब्जेक्ट पाउने त्यो बेलामा त्यति उ थिएन, आजकल जस्तो व्यवस्थित ढङ्गले त्यस्तो यो इन्ट्रान्स इक्जाम नै अहिले अलिक व्यवस्थित छ, पहिला त्यस्तो थिएन। पहिला स्पोन्सरसिपको कुराहरू हुन्थ्यो, हस्पिटलहरूले आफूले डक्टर पढाउनलाई स्पोन्सरसिप्सहरू गर्थ्यो। त्यो हिसाबले चाहिँ मैले आफूले सिलेक्ट गरेको सब्जेक्ट यहाँ पाउँदिनँ कि भन्ने एउटा मलाई रहेपछि चाहिँ मैले अब बङ्गलादेशको पढाइको बारेमा पनि मैले अलिअलि सुनिरहेको, बुझिरहेको।
भनेपछि तपाईँ यहाँ एमबिबिएस सक्नुभयो कोहलपुर मेडिकल कलेजमा, त्यसपछि बङ्गलादेशतिर
हजुर, त्यसपछि बङ्गलादेश गएँ। सुर्खेतमा त्यही मेडिकल अधिकृत भएर काम गरेँ एक वर्ष जति, 12-15 महिना सकेपछि।
बिचमा सकेपछि एमबिबिएस यहाँ सक्नुभयो, सुर्खेतमा काम गर्नुभयो।
अनि त्यसपछि चाहिँ म सिधै बङ्गलादेश नै हानिएँ। मलाई जे नै पाउनु, म बङ्गलादेश ढाकामा हाम्रो बागबन्धु शेख मुजिब मेडिकल युनिभर्सिटी भन्ने छ, अब विदेशी विद्यार्थीहरूको लागि चाहिँ ऊ मात्रै।
बङ्गलादेश कुन ठाउँमा जानुभयो तपाईँ?
अहिले चाहिँ हामी पढ्दा पढ्दै बङ्गलादेश सरकारले एउटा के नियम बनायो त्यो बेलामा भन्दाखेरि जति पनि पोस्ट ग्रेजुएट लेभलको स्टडिजहरू छ, पिजी लेभल भन्छौँ हामीले नेपालमा, त्यो सबै लेभलको स्टडिजहरू चाहिँ त्यही युनिभर्सिटी अन्तर्गत मात्रै हुने। पहिला चाहिँ अरू युनिभर्सिटीहरूमा पनि हुन्थ्यो, तर पछि चाहिँ हामी पढ्दा पढ्दै चाहिँ उसले चाहिँ बङ्गलादेशभरिका जति पनि युनिभर्सिटिज अरूहरू छन् पिजी चाहिँ त्यही युनिभर्सिटी अन्तर्गत मात्रै हुने एउटा सिस्टम लगायो। त्यहाँ लगभग 6 वर्षको बसाइपछि अनि फेरि पोखरा फर्केर आइयो। अब त्यो बेलासम्म चाहिँ मेरो बुवा मम्मी सबैजना पोखरा अलि शीतलो ठाउँ, राम्रो ठाउँ, रिटायरमेन्ट लाइफ हुन्छ नि आफ्नो होइन।
हो।
अब बुवा आमालाई चाहिँ अब त्यो ठाउँ आनन्द लागेको भएर उहाँहरू चाहिँ त्यहाँ पुग्नुभयो। अब बुवा आमा जहाँ हुन्छन् घर आफ्नो त्यही हुन्छ, अहिले पनि त्यही नै हो होइन।
तपाईँ बङ्गलादेशबाट फर्किएर त्यसपछि सिधै कता, बिचमा कतै रहनुभयो?
पोखरामै रहेँ म लगभग एक वर्ष जति।
पोखरामा कुनमा काम गर्नुभयो?
एउटा Pokhara hospital and research centre भन्ने छ, त्यहाँ चाहिँ म त्यो बेलामा चाहिँ एज अ कन्सल्टेन्ट अर्थोपेडिक्सको हिसाबले चाहिँ लगभग 9 महिना एक वर्ष जति काम गरेँ।
काम गर्नुभयो।
अनि त्यसपछि चाहिँ अब फेलोसिपको एउटा ऊ थियो, अब अहिले पनि ट्रेन्ड त छ नै, मलाई एउटा कसैमा फेलोसिप गर्ने इच्छा चाहिँ पहिले मेरो एकदमै मनपर्ने भनेको चाहिँ स्पाइन थियो पहिल्यैदेखि। स्पाइनमा मैले बङ्गलादेशमा यथेष्ट ट्रेनिङ लिएर लगभग एक वर्ष नै मैले स्पाइनमै ट्रेनिङ लिएर अपरेसन्सहरू कन्डक्ट गरेर अन्डर सुपरभिजन अथवा एक्लै त्यो गरिसकेपछि मलाई स्पाइनमा एउटा ल अब म दक्ष भएँ भन्ने भइसकेपछि डिग्रीको लागि भए पनि स्पाइन गरौँ कि भन्ने एउटा आश चाहिँ थियो। तर सडनली अब त्यही हो, आफूले सोचे जस्तो हुँदैन सधैँ। अब भरतपुरको उसमा चाहिँ मस्कुलोस्केलेटल अन्को सर्जरीमा भर्खरै फर्स्ट ब्याच निस्केको थियो।
मांसपेशीसँग सम्बन्धित,
अब हड्डी र मासुको क्यान्सरसँग सम्बन्धित उच्च अब शिक्षा भनौँ विशेषज्ञताको लागि चाहिँ फेलोसिप प्रोग्राम चाहिँ भर्खरै एउटा ब्याच सकिएको थियो।
मांसपेशी।
सेकेन्ड ब्याचमा चाहिँ मेरो आँखा त्यसमा पऱ्यो। अनि त्यसपछि ल ठिकै छ, अब मैले यहाँ पनि अलिअलि काम त गरिरहेको छु, अझै विशेषज्ञता अझै हासिल गर्न सकियो भने। अनि क्यान्सर भनेको चाहिँ अहिले फैलिरहेको जस्तो फिल हुन्छ मलाई। अब त्यसका कारणहरू विभिन्न होलान् होइन, अब त्यसमा अहिले अब फेरि हामी यसमा अलि डिटेलमा कुरा गरौँला। तर त्यो क्यान्सरको हिसाबले पनि मलाई चाहिँ के लाग्यो भने मान्छे उपचार नपाएर, समयमा उपचार नपाएर धेरैजना चाहिँ क्यान्सरबाट चाहिँ मृत्यु भइरहेको छ भन्ने त्यो फिलिङ्स भएपछि अनि मैले आफ्नो एक वर्ष चाहिँ भरतपुर क्यान्सर अस्पतालमा बिताएँ।
एक वर्ष त्यहाँ काम गर्नुभयो।
हजुर,
त्यसपछि अहिले केही समय भयो?
म पोखरामै बसेँ लगभग 8-9 महिना जति। त्यही अघि मैले हजुरलाई भनेको थिएँ Pokhara hospital and research centre, त्यहाँको कार्यकारी निर्देशक म्यानेजिङ डिरेक्टर भएर पनि काम गरेँ मैले 7-8 महिना जस्तो। अनि एउटा व्यवस्थापन समितिको थ्रुबाट चाहिँ मैले तनहुँ जिल्ला अस्पतालमा साप्ताहिक 2 दिन आइतबार र बुधबार चाहिँ त्यहाँको बिरामीहरू पनि हेरेँ।
बिरामीहरू हेर्नुहुन्थ्यो।
अनि अब मेरो आफ्नो दक्षता अनुसारको मलाई त्यहाँ अलिकति भए जस्तो फिल भएन, महसुस भएन। अनि यहाँ अब हजुरलाई अलिअलि अब हाम्रो त्यही त अब यहाँ अब एउटा कस्तो
खजुरा अस्पतालमा, क्यान्सर हस्पिटलमा। अनि तपाईँ आउनुभएको तपाईँसँग भेट त अलि अगाडि भयो मेरो होइन, तर तपाईँ हिजो आज मात्रै त्यहाँ नियुक्ति लिनुभयो।
हजुर अब मोस्ट प्रोभाब्ली आइतबार, अब अस्ति हाम्रो इन्टरभ्यू राख्नु भएको थियो करारसँग सम्बन्धित, अब त्यो भयो, अब नाम पनि निस्किसक्यो भनेर हामीलाई अब त्यो एउटा लेटर नोटिस भनौँ न त्यो आइसक्यो। अब नेक्स्ट विकसम्ममा एउटा नियुक्ति पत्र पनि हुन्छ होला। तैपनि अब विगत एक महिनादेखि चाहिँ म विकास समिति अन्तर्गत त्यहाँ नै कार्यरत छु।
तपाईँ कार्यक्रम डबली सुनिरहनु भएको छ। प्रविधि संयोजनमा प्राविधिक साथीहरू सौरभ देवकोटा र दिनेश रेग्मी हुनुहुन्छ। म कपिल अन्जान बोलिरहेको छु। आज डबलीको बसाइमा एकजना विशेष व्यक्तित्व हुनुहुन्छ, कोहलपुरकै व्यक्तित्व, फेरि फर्किएर घुमिफिरी कोहलपुर आइपुग्नु भएको छ। डाक्टर गोपाल पौडेल हुनुहुन्छ हामीसँग। सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुरा बाँकेमा हुनुहुन्छ उहाँ, र विशेष त छाला मासु हड्डीको क्यान्सर रोग विशेषज्ञको रूपमा उहाँको विशेषज्ञता रहेको छ। तपाईँका पनि केही समस्याहरू छन् त्यस्ता भनेपछि तपाईँ सिधै यसपछि कार्यक्रम पश्चात पनि तपाईँले भेटेर अथवा हामी टेलिफोन नम्बर पनि तपाईँलाई उपलब्ध गराउनेछ, त्यसपछि पनि तपाईँले सोझो रूपमा आफ्ना समस्याहरू बताउन सक्नुहुनेछ। डाक्टर साहब, यो छाला मासु हड्डीको क्यान्सर रोगको अहिले पछिल्लो समयको अवस्था के छ?
हजुर,
कति कति छ? जो जेन्युन केसहरू कुनसँग सम्बन्धित अलि बढी हुन्छन्?
अब जनरली भन्नुपर्दाखेरि हाम्रो नेपालमा चाहिँ अहिलेसम्म यस्तो फिक्स्ड एउटा लेभलको स्टडी चाहिँ भइसकेको छैन। अब बाहिरको हेर्दाखेरि चाहिँ 0.1% पपुलेसनलाई चाहिँ यो समस्या हुन्छ, टोटल पपुलेसनको 0.1%। अब त्यो हिसाबले हेर्दाखेरि अहिले नेपालमा चाहिँ यो ग्रोइङ फेजमा छ। कस्तो विभिन्न कारणहरू, जस्तो अघि मैले हजुरहरूलाई भने, अब यसको बारेमा अलिकति अगाडि बढ्दै गर्दाखेरि चाहिँ म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने 10 वर्ष अगाडि हाम्रो जुन स्वास्थ्यको प्रणाली थियो अहिले आउँदाखेरि निकै नै उच्चतम एक लेभल दुई लेभल अगाडि बढिसकेका छौँ हामीहरू। अहिले डायग्नोस्टिक क्राइटेरिया जुन चाहिँ क्यान्सर प्रमाणित गर्ने या क्यान्सर पत्ता लगाउने, पहिलाको चाहिँ के हुन्थ्यो, मान्छेहरू थाहै नपाएर मर्थे, घाउ कुहिएर मऱ्यो, डल्लो आएर मऱ्यो होइन, त्यस्तो टाइपको मराइ धेरै हुन्थ्यो। त्यो मान्छेहरूलाई क्यान्सर भयो भन्ने नै उनीहरूलाई थाहा हुँदैन थियो।
थाहा हुँदैन।
उनीहरू कहिले इभन हस्पिटलसम्म पुग्ने एउटा वातावरण पनि भइरहेको थिएन।
खासमा क्यान्सर भनेको चाहिँ के हो?
अब क्यान्सरलाई चाहिँ अब विभिन्न ठाउँको क्यान्सरहरू विभिन्न तरिकाका हुन्छन् होइन, तर सरसर्ती गर्नुपर्दाखेरि चाहिँ क्यान्सर कहिलेकाहीँ एकदमै मिनिमम क्यान्सरहरू चाहिँ भाइरसहरू, एचपिभी ह्युमन प्यापिलोमा भाइरस, यस्तो भाइरसहरूको सङ्क्रमणबाट हुनसक्छ भने, तर सामान्यतया म्याक्सिमम् जुन चाहिँ मेजर टाइपको क्यान्सर्सहरू छ त्यो हाम्रै शरीरका कोशिकाहरू, अब त्यो रक्त कोशिका हुन सक्छन् या मासुको कोशिका हुन सक्छन् या छालाको कोशिकाहरू हुन सक्छन्। त्यो छालाको कोशिकाहरू चाहिँ एउटाको कन्ट्रोलबाट बाहिर गएर आफैमा धेरै मल्टिप्लिकेसन भयो,
इन्फेक्सन हुँदै जाने,
इन्फेक्सन भन्दा पनि बढ्दै जाने, बढ्दै जाने।
बढ्दै जाने,
इन्फेक्सन चाहिँ पछि अब त्यसमा अरू कारणहरूले गर्दा इन्फेक्सन हुने, घाउ फुट्ने,
भनेपछि त्यो रगतका अथवा कुनै सेलहरूले काम गर्दै गर्दै छोड्दै जाने र त्यसको सङ्ख्या बढ्दै जाने हो त्यस्तो।
म्युटेसन भन्छौँ हामीले स्पेसिफिकली यसलाई, जेनेटिक म्युटेसन या म्युटेसन भन्छौँ। त्यो म्युटेसनले गर्दा के हुन्छ भने 2 को 4 हुनुपर्नेमा 2 को 4 प्लस 4 प्लस 4 प्लस बढ्दै बढ्दै जान्छ। तर हाम्रो जुन हार्मोनले रोक्नुपर्ने हो उसलाई त्यो रोक्न सक्दैन, अनि त्यसपछि फैलिँदै गयो। क्यान्सर सामान्यतया कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो बढ्दै गएपछि जुन मान्छे ठुलो हुन्छ त्यसलाई धेरै खानुपर्छ। हाम्रो एकदम सिम्पल बुझाइ भन्दाखेरि, एकदम साधारण बुझाइमा के छ भने ठुलो मान्छेले धेरै खान्छ हो। त्यस्तै त्यो हामीलाई काम लाग्ने त होइन, त्यो मासुको डल्लो त हामीलाई काम लाग्दैन, तर के हुन्छ त्यहाँ चाहिँ धेरै बढिरहेको हुन्छ। बढ्ने बच्चालाई धेरै न्युट्रिसन चाहिए जस्तो त्यसलाई पनि धेरै न्युट्रिसन चाहिन्छ र बिस्तारै बिस्तारै त्यो क्यान्सरको सेल्सहरूले हाम्रो शरीरको जति पनि तागत दिने तत्त्वहरू हुन्छ त्यो सबै उसमै डाइभर्ट भइरहेको हुन्छ। त्यो डाइभर्ट हुनाले चाहिँ हाम्रो शरीर कमजोर हुँदै जान्छ, इम्युनिटी पावर घट्दै जान्छ, अनि त्यसपछि अरू रोगहरूले थलिँदै जाने, बिग्रिँदै जाने, त्यो एउटा समस्या हो। क्यान्सर भनेको चाहिँ हाम्रै शरीरको कोशिकाबाट चाहिँ धेरै हुन्छ। अब साधारण चाहिँ जसलाई पनि हुनसक्छ। अब रिस्क फ्याक्टर्सहरू छन्, तर अब रिस्क फ्याक्टर्सहरू भन्दैमा हुँदैन, त्यो रिस्क फ्याक्टरमा एक्सपोज नभएका मान्छेहरूलाई हुँदैन भन्ने चाहिँ होइन।
यो महिलामा, पुरुषको तुलनामा महिलामा अलि बढी सङ्क्रमण देखिने हो क्यान्सर अथवा सम्भावना देखिने हो के हो?
अब यो कस्तो हो भन्दाखेरि
किन जस्तो पाठेघरको क्यान्सर भन्ने महिलाको म्याक्सिमम् देखिरहेको छ नि।
हाम्रो के छ भन्दाखेरि महिलाको पाठेघरको क्यान्सर उहाँको बनावट, महिलाको बनावटले गर्दाखेरि त्यस्तो भएको हो। अनि सेकेन्ड कुरा चाहिँ अब महिलाको शरीरभित्र अर्को एउटा अङ्ग बनिरहेको हुन्छ, एउटाको एउटा बच्चा बनिरहेको हुन्छ, उहाँको त्यो अङ्ग बाहिरको शरीर ऊहरूसँग एक्सपोज भइरहेको हुन्छ। पुरुषकोमा त्यो केही हदसम्म कम हुन्छ होइन, उहाँको त त्यो अङ्गबाट धेरै कुराहरू भइरहेको हुन्छ, पिसाब त्यहीँबाट हुन्छ, उहाँको एउटा प्रजनन स्वास्थ्य सम्बन्धी सबै प्रजनन कार्यहरू त्यहीँबाट हुन्छ, रिप्रोडक्सन बच्चाहरू जन्मिने सबै त्यहीँबाट हुन्छ। त्यस कारणले उहाँहरूको बाहिरको एक्स्ट्रा स्टिमुलस जुन चाहिँ बाहिरबाट लाग्ने, जस्तो एचपिभी अघि मैले भने सर्भाइकल क्यान्सरको एउटा मेन रिजन पनि हो एचपिभी। सामान्यतया पुरुषबाट सर्ने भनेर भनिन्छ या धेरै अत्याधिक मात्रामा फोहोर भयो भने हुन सक्ने भनिन्छ। त्यस्तै पुरुषहरूमा चाहिँ लिङ्गको क्यान्सर्सहरू चाहिँ कमन हुन्छ।
यो क्यान्सर चाहिँ वंशाणुगत पनि हुन्छ कि अथवा पछि हुन्छ?
त्यो कुरा जेनेटिकल्ली हामीले अब क्यान्सर ठ्याक्कै किन हुन्छ भन्ने कुरा त स्टिल अन रिसर्च होइन, तर त्यसको के थ्योरिजहरू छन् जुन चाहिँ हामीले अब त्यो थ्योरिजहरूमा चाहिँ केमिकलसँग कुनै एक्सपोजर भयो भने, जेनेटिक्सहरूसँग कुनै एक्सपोजर भयो भने, जस्तो चुरोट खायो भने फोक्सोको क्यान्सर हुन्छ, रक्सी खायो भने लिभरको क्यान्सर, पेटको क्यान्सर हुन्छ भन्ने एउटा हाम्रो धारणा छ।
हो,
हो त्यस्तै केही कुराहरूसँग एक्सपोज भयो भने त्यो शरीरको सेलले चाहिँ म्युटेसन, पहिला डिस्प्लेजिया हुन्छ, मेटाप्लेजिया हुन्छ, अनि म्युटेसन हुने चान्स पाउँछ। त्यस कारणले चाहिँ रिस्क फ्याक्टर्सहरू हो। जेनेटिकल्ली एउटा अब प्रुभन चाहिँ के छ भन्दाखेरि जेनेटिकल्ली चाहिँ सर्ने, आमालाई भएको छ, हजुरआमालाई भएको छ भने त्यो बच्चालाई हुने सम्भावना चाहिँ बढी हुन्छ, हुन्छ भन्ने चाहिँ होइन, सम्भावना चाहिँ बढी हुन्छ।
सम्भावना हुनसक्छ। यो अलिकति अगाडि म यो खजुरामा सुशील कोइराला प्रखर क्यान्सर अस्पतालका निर्देशकसँग केही हप्ता अगाडि नै बस्ने अवसर पाएको थिएँ। उहाँले भन्नुभयो, मैले यही प्रसङ्ग सोधेँ, खास यो क्यान्सर हुने कारण के हो? कुनै प्रदूषणको कारणबाट हो कि अथवा खानपान नमिलेर हो कि भनेको हजुरले भने जस्तो ठ्याक्कै उहाँले पनि त्यही भन्नु, यो फ्याक्ट यो कारणले हुन्छ भन्ने चाहिँ छैन, कुनै सधैँ एकदम फिट देखिने मान्छेलाई पनि क्यान्सर हुनसक्छ भन्ने चाहिँ छ।
हुन्छ हुन्छ।
अनि यसबाट जोगिने उपायहरू चाहिँ के हुन्छ खास?
अब हो एउटा चाहिँ
भने सन्तुलित आहार खाइराख्नु पर्यो, दैनिक व्यायाम गरिराख्ने होला
हाम्रो क्यान्सरबाट जोगिने भनेर हामीले स्पेसिफिक त्यसैलाई मात्रै टार्गेट गरेर जोगिने चाहिँ छैन, तर हामीले के गर्न सक्छौँ भने त्यो रिस्क फ्याक्टर्सहरूलाई जस्तो स्मोकिङ, अल्कोहल, यिनीहरूलाई चाहिँ हामीले कम गर्न सक्छौँ।
भन्ने चाहिँ हुँदैन।
प्रदूषण, वातावरण प्रदूषणबाट हुने समस्याहरू र मास्क लगाएर उ गर्न सक्छौँ। अब समय म चाहिँ स्पेसल्ली डिल गर्ने कुराहरू शरीरमा हाम्रो गाँठागुठी हुन्छ, कसैको डल्ला डुल्ले आउँछ, भयो यो त बोसोको डल्लो हो भनेर कतिपय कन्डिसन्सहरूमा हजुरको होला, मेरो होला, उहाँ हाम्रो भाइको होला होइन। हो यस्तो कन्डिसन्सहरूमा चाहिँ के छ भन्दाखेरि हामी त्यसप्रति अवेर पनि भएनौँ, त्यो कारणले गर्दा पनि बढ्न सक्छ। क्यान्सर प्रिभेन्सनको लागि स्पेसिफिकल्ली 1 2 3 भनेर पोइन्ट चाहिँ गर्न सकिँदैन, तर तपाईँ एउटा नियमित स्वस्थ जीवन जिउनु सक्नुभयो भने नियमित व्यायाम, सन्तुलित आहार, डाइट होइन, अनि त्यसपछि अरू चिजहरूसँग चाहिँ जुन स्टिमुलसहरू छ, रिस्क फ्याक्टर्सहरू छ, त्योसँग अलिकति टाढा बस्नुभयो भने चाहिँ केही हदसम्म तपाईँलाई हुने चान्सेस चाहिँ कम हुन्छ।
कम हुन्छ।
तपाईँलाई हुँदैन होइन, तर चान्सेस चाहिँ कम हुन्छ।
कम हुन्छ। तपाईँ कार्यक्रम डबली सुनिरहनु भएको छ। यो बसाइमा हामी एउटा छोटो व्यापारिक विश्राम लिन्छौँ, त्यसपछि तपाईँहरूसँग जोडिनेछौँ। आजको बसाइमा हामीसँग डाक्टर गोपाल पौडेल हुनुहुन्छ, जो मासु, छाला, हड्डी, क्यान्सर रोगको विशेषज्ञ हुनुहुन्छ। तपाईँको कुनै सल्लाह, सुझाव, प्रतिक्रिया, जिज्ञासा भएपछि पनि तपाईँले हामीलाई टिपाउन सक्नुहुन्छ र एउटा छोटो व्यापारिक विश्रामपछि हामी पुनः आउनेछौँ। तपाईँ यति बेला कार्यक्रम डबली सुनिरहनु भएको छ। प्रविधि संयोजनमा प्राविधिक साथी सौरभ देवकोटा, दिनेश रेग्मीसँगै म कपिल अन्जान उपस्थित भइसकेको छु। कार्यक्रम डबली जुनसुकै बेला, जुनसुकै बार, जुनसुकै समयमा आउने गर्छ र हामी प्रस्तोताहरू पनि फरक फरक रहने गर्छौँ। आजको बसाइमा अलिकति स्वास्थ्यसँग सम्बन्धित केही भलाकुसारी गरिरहेका छौँ। हामीसँग अतिथिका रूपमा आज डाक्टर गोपाल पौडेलजी हुनुहुन्छ। उहाँसँग रहेर क्यान्सर रोग कसरी लाग्छ, कस्ता कस्ता खाले क्यान्सरहरू हामीमा देखिएका छन्, विद्यमान अहिले अवस्थामा नेपालीहरूमा देखिएका कस्ता कस्ता क्यान्सरका रोगहरू छन् भन्ने कुरामा हामी भलाकुसारी गरिरहेका छौँ। डाक्टर साहब, पुनः यो स्वागत गर्दछौँ हामी कार्यक्रम डबलीमा।
धन्यवाद हजुर, धन्यवाद।
यो अलिकति थोरै कुरा गऱ्यौँ हामी क्यान्सरसँग सम्बन्धित, अझ महिलाका थोरै क्यान्सरका कुराहरू गऱ्यौँ।
हजुर
यो अलिकति फरक हेर्ने हो भने, ठ्याक्कै उमेर समूहमा हेर्ने हो भने कति वर्षको उमेरदेखि कति वर्षको बिचमा अलिक बढी सङ्क्रमण देखिने गर्छ क्यान्सरमा?
हजुर, हाम्रो सामान्यतया हामीले क्यान्सर पनि त्यसरी नै छुट्याएका छौँ होइन, विभिन्न कुन चाहिँ उमेर समूहलाई हुन्छ भनेर। हामीले सरसर्ती हेर्दाखेरि हाम्रो पपुलेसनमा चाहिँ जो चाहिँ 60 वर्ष कटेर माथि हुनुहुन्छ उहाँहरूलाई चाहिँ सेकेन्ड्री टाइप्स अफ ट्युमरहरू, अब उहाँहरू चाहिँ धेरै जस्तो क्यान्सरबाट प्रभावित भएको देखिन्छ। तर अब मैले हड्डीको स्पेसली कुरा गर्दाखेरि चाहिँ सानो बच्चाको लेभलदेखि 13-14 वर्षको बच्चादेखि नै अब 60-70 वर्षको पुरुषसम्म अथवा महिलासम्म हड्डीको क्यान्सरहरू चाहिँ कमनली नै देखिने गर्छ। उनीहरूको भिन्न भिन्न प्रकारका क्यान्सरहरू देखिन सक्छन्। हड्डीमा सामान्यतया क्यान्सर्सहरू चाहिँ जोर्नीको आसपास या हड्डीको के भन्छ हामीले त्यसलाई जिउ भनौँ, दुईतिरको एन्डबाट बिचमा रहने, बच्चाहरूमा चाहिँ बिचमा धेरै जस्तो देखिन्छ, यङ एडल्ट्सहरूमा चाहिँ तल जोर्नीकै छेउमा धेरै देखिन्छ र अलिकति एज ढल्किसकेको मान्छेहरूमा चाहिँ जोर्नीभन्दा अलिकति माथि देखिन्छ। कि त अब सेकेन्ड्रिज अरू कतैबाट सर्ने क्यान्सर्सहरू, जस्तो अब पुरुषहरूमा चाहिँ पुरुष ग्रन्थीबाट सर्ने क्यान्सर हुन्छ, थाइरोइडबाट सर्ने क्यान्सर्सहरू हुन्छ, आन्द्राबाट आउने क्यान्सर्सहरू हुन्छ, लङ्सबाट आउने क्यान्सर्सहरू हुन्छ, जुन चाहिँ हड्डीमा देखिने बेलामा चाहिँ हाम्रो भर्टिब्रा मेरुदण्डको हड्डीहरूमा सामान्यतया D8 देखि L2 यो भर्टिब्राहरूमा चाहिँ धेरै जस्तो सामान्यतया त्यसमा देखिन्छ। महिलाहरूको हकमा पुरुषहरूको हकमा भनेर हड्डीमा हुने क्यान्सर्सहरूमा चाहिँ त्यति धेरै डिफ्रेन्स चाहिँ देखिएको छैन अहिलेसम्म। अब केही छ महिलाहरूमा मात्रै हुने क्यान्सरको प्रकारहरू छन्, अरू जस्तो पाठेघरको, स्तनको धेरै जस्तो सामान्यतः महिलाहरूमा मात्रै देखिन्छन्। पुरुष ग्रन्थी पुरुषमा मात्रै देखिन्छ, पेनाइल अब लिङ्गमा हुने क्यान्सर पुरुषमा मात्रै देखिन्छ। अरू थाइरोइडमै हुने क्यान्सर, पेटमा हुने क्यान्सर्सहरू त्योहरू चाहिँ लगभग लगभग महिला र पुरुषमा समानता रूपमा देखिन्छ। कुनै अलिकति तलमाथि होला तर सामान्यतया सरसर्ती हेर्दाखेरि बराबरै जस्तो देखिन्छ।
यो क्यान्सरको रोगमध्ये सबैभन्दा जटिल निको अथवा कुनैमा सम्भावना हुनसक्छ, यो चाहिँ निको बनाउन सकिन्छ होला भन्ने र निको बनाउन नसकिने भन्ने चाहिँ कुन हुन्छ पहिला?
यो चाहिँ एकदमै एकदमै यो हो यो कुरा चाहिँ म अघिदेखि तपाईँको प्रतीक्षा गरिरहेको थिएँ, म तपाईँको यो यही प्रश्नको मैले प्रतीक्षा गरिरहेको थिएँ।
त्यो खास के हो?
क्यान्सर सामान्यतया हामीले के के बुझ्नुपर्छ भन्दाखेरि क्यान्सर सुरु हुने बित्तिकै त्यो निदान गर्न नसकिने रोग होइन, हुन्छ हुन्छ।
क्यान्सर निदान हुन्छ, समाधान हुन्छ, त्यो समयमै उपचार पायो भने।
हामीले उपचार गरेर र मान्छेलाई बचाउन सक्ने ऊ हेरेर क्यान्सरलाई एकदमै कमन भाषामा चार भागमा डिभाइड गरेका छौँ। त्यो चार भागमा एक भाग के हो भने कुनै पनि क्यान्सर सुरु भयो त्यो त्यहीँ मात्रै रह्यो, त्यसको निदान गर्न सकिन्छ। अपरेसन गरौँ, फालौँ या रेडिएसन लिउँ, सेकाउँ।
त्यो भनेको खास मैले बिचमा कुरा काटेँ, क्यान्सर देखियो, मानव कुनै शरीरको अङ्गमा क्यान्सर देखियो भनेपछि त्यो भाग अथवा त्यो अङ्गलाई या त्यो भागको मासुलाई फाल्नु पर्यो।
हो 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 हो। अब सामान्यतया म तपाईँलाई छालाकोबाट सम्झाउँछु। छालामा एउटा यहाँ कुनै दाग बस्यो अथवा यहाँ कुनै क्यान्सर सुरु भयो, सुरुवात स्टेज 1 को क्यान्सर चाहिँ यही छालाको वरिपरि मात्रै हुन्छ। यति छालालाई वरिपरि अलिकति अब मार्जिन राखेर निकालेर फालिदियो भने यो क्योर भयो, अब फेरि आउने सम्भावना पनि कम हुन्छ। सेकेन्ड स्टेज अफ क्यान्सर यो छाला सँगसँगै तल रहेको जुन अलिकति अब सबक्युटानियस टिस्युजहरू भन्छौँ त्यसलाई पेनिट्रेट गरेको हुन्छ, तर भित्री अङ्ग भनेको मासु हड्डीसम्म पुगेको हुँदैन होइन। त्यो क्यान्सर पनि हामीले यसलाई ट्रिट गरेर हड्डीसम्म पुग्यो भने हड्डीलाई फाल्न सकिन्छ, यहाँबाट एम्पुटेसन गरेर यो अङ्गै फाल्न सकियो। अङ्गले त मान्छे त यति हात फालेर त मान्छे मर्दैन।
फेरि यो हड्डी पनि पलाउँछ भन्छन् नि,
हड्डी पलाउने भनेको चाहिँ बच्चाहरूमा स्पेसली चाहिँ हड्डी आउँछ, तर एकचोटि स्केलेटल म्याच्युरिटी पुगिसकेको मान्छेहरूमा चाहिँ नयाँ हड्डी पलाउने र बढ्ने भन्ने चाहिँ अलिकति डिफ्रेन्स हुन्छ।
सम्भावना कम,
हो, भाँचेको हड्डीमा फेरि त्यो नर्मल हुने त्यो चाहिँ हुन्छ, तर नयाँ हड्डी पलाएर आउने चाहिँ त्यो चाहिँ अलिकति हुँदैन अब स्केलेटल म्याच्युरिटी पुगिसकेको मान्छेहरूमा।
सम्भावना बढी हुन्छ।
अब अर्को चाहिँ के भयो भने यहाँ चाहिँ क्यान्सर, अब यो क्यान्सर हाम्रो यहाँ काखीमा फैलिसक्यो, हातको फोरआर्ममा भएको क्यान्सर हाम्रो एक्जिलामा फैलिसक्यो, स्टेज 3 भन्छौँ हामीले यसलाई, लोकल मेटास्टासिस भन्छौँ। यो क्यान्सरसम्म पनि हामीले चाहिँ उपचार गर्न सकिन्छ, तर त्यो मान्छेलाई चाहिँ लगातार उपचार चाहिन सक्छ। स्टेज 3 पछि स्टेज 4मा कन्भर्ट हुने सम्भावना अलि धेरै हुन्छ। स्टेज 4 भनेको चाहिँ हाम्रो एक अङ्गबाट अर्को अङ्गमा सरिसक्यो भन्न खोजेको, यही क्यान्सर हाम्रो कि त कलेजोमा गयो, कि फोक्सोमा गयो, कि टाउकोमा गयो होइन। त्यही क्यान्सर अन्त सर्यो भने चाहिँ अब चाहिँ हामीले उहाँलाई चाहिँ निदान गर्न सक्दैनौँ। अब चाहिँ उहाँको जीवन कसरी चलिरहेछ, त्यो दुखाइ घटाउने हो कि उहाँलाई कसरी सजिलो हुन्छ, जति बाँच्नुहुन्छ त्यो बाँच्नलाई अलि अगाडि धकल्ने केमोथेरापीहरूबाट, रेडिएसनबाट, र उहाँको बचाइलाई चाहिँ जति दिन बाँच्नुहुन्छ उहाँलाई सहज बनाइदिने हाम्रो स्टेज 4। सामान्यतया क्यान्सरहरू धेरै जस्तो स्टेज 3
त्यो भनेको पीडा कम गरेर
कम गर्ने, उहाँको जीवनशैलीलाई अलिक सहज बनाइदिने
अहिलेको समयमा त्यो क्यान्सरको औषधि पत्ता लागेको छैन, सकेसम्म त्यो पीडा दुखाइ बढी हुन्छ त्यसलाई कम गर्ने बाहेक अरू विकल्प छैन।
हो। होइन,
स्टेज 3 भन्दा माथि गयो भने
विकल्प भन्दा कस्तो हुन्छ, त्यसलाई घटाउन सकिन्छ, निर्मूल पार्न सकिँदैन, उपचार त गर्नु। निर्मूल चाहिँ अब त्यो भिन्न पाटो भयो, त्यसलाई हटाएर क्यान्सर रहित मान्छे बनाउन चाहिँ सकिँदैन होइन।
सकिँदैन।
तर त्यही क्यान्सर भए पनि त्यो क्यान्सरलाई फैलिनबाट रोक्न सकिन्छ,
भनेपछि तपाईँले भनेअनुसार फर्स्ट र सेकेन्ड स्टेजमा गयो भने त्यसलाई चाहिँ सकेसम्म हटाउनै सकिन्छ, या शरीरको अङ्ग फालेर भए पनि रोक्न सकिन्छ।
त्यो चाहिँ निर्मूल गर्न सकिन्छ। अब कतिपय केसमा फाल्नै पर्दैन। अब यो त मैले हजुरलाई हातको इक्जाम्पल दिएको भएर यति हदसम्म पनि हामी जान सकिन्छ भन्ने एउटा इक्जाम्पल मात्रै हो।
सकिन्छ।
पेटमा पनि कतिपय ठाउँहरूमा हजुर सुन्नुभएको छ, पेटमा क्यान्सर भएर चाहिँ आन्द्रा काटेर फाले भन्ने तपाईँहरूले कहिले सुन्नुभयो होला होइन। हो, त्यस्तो भनेको चाहिँ त्यो चाहिँ क्युरेटिभ फर्ममा गर्न सकिन्छ होइन। अनि हामीले स्टेज 4 भनेको चाहिँ हाम्रो प्यालिएटिभ फर्म हो। तेस्रो स्टेजसम्मलाई चाहिँ के हुन्छ भने हामी अपरेसन पनि गर्छौँ, किमो पनि दिन्छौँ, ताकि अन्त नफैलियोस्, शरीरको इम्पोर्टेन्ट अङ्गहरूमा अन्त नफैलियोस्, त्यो कुरालाई हामीले फैलिनलाई चाहिँ रोक्न सक्छौँ। स्टेज 4मा के हुन्छ भने प्यालिएटिभ। अब यहाँ यत्रो डल्लो भएको छ, यो हात दुखे दुखे छ, चल्नै अप्ठ्यारो भएको छ भने यो अपरेसन हामीले क्यान्सर निदानको लागि गर्दैनौँ, यो हातको दुखाइ घटाउनको लागि गर्छौँ। त्यो प्यालिएटिभ ट्रिटमेन्ट भन्छ हामी त्यसलाई। प्यालिएटिभ केमोथेरापी पनि गर्न सकिन्छ, जुनले गर्दा 3 महिना बाँच्ने मान्छेलाई 6 महिना 8 महिनासम्म त्यो क्यान्सर फैलिन जति कम गर्न सकिन्छ त्यति नै त्यो मान्छेको आयु पनि बढाउन सकिन्छ। अब त्यो औषधिहरूले पछाडिसम्म धकल्ने हो, तर यस्तो होइन कि त्यो औषधिले धकलेर उहाँ आफ्नो नर्मल आयु बाँच्नुहुन्छ भन्ने चाहिँ त्यो चाहिँ गर्न सकिँदैन।
यो ठ्याक्कै एकदम सरल भाषामा भनिदिनुहोस् त, किमोथेरापी भनेको चाहिँ के हो?
यो कस्तो भने स्पेसिफिक टार्गेटेड सेल्सहरू हुन्छ हाम्रो।
त्यो आफ्नै शरीरकै।
किमो भनेको औषधि हो। अब साधारणतया हामीले त्यसलाई किमोथेरापी भनेर भन्छौँ। किमो भनेको यस्तो औषधि हो जुन औषधिले चाहिँ, जुन अघि मैले हजुरलाई क्यान्सर कसरी हुन्छ भन्ने कुरामा बढ्दै गरेको बच्चालाई धेरै तागत चाहिन्छ भने जस्तो त्यो बढ्दै गरेको ठाउँले त्यसले धेरै चिज लिन्छ। किमोको सबैभन्दा ठुलो कुरा के हो भने उसले हाम्रो शरीरको नर्मल पार्टहरूलाई पनि इफेक्ट गरेर आउँछ, तर उसको सबैभन्दा ठुलो काम भनेको चाहिँ जहाँ मेटाबोलिजम धेरै हुन्छ, जहाँ धेरै चिज भइरहेछ शरीरमा, जहाँ धेरै तागत चाहिरहेछ, उसले त्यहाँ गएर कि त तागतलाई बन्द गरिदिन्छ, कि त त्यहाँ भएको त्यो कोशिकाहरूलाई मारिदिन्छ र त्यो भएको क्यान्सरलाई चाहिँ कम गरिदिन्छ या घटाइदिन्छ अलिकति। त्यो किमो भनेको चाहिँ हाम्रो सरस्वती सामान्य भाषामा भन्नुपर्दाखेरि आजकल टार्गेटेड थेरापी भन्ने अब अलि हाइफाई स्टाइल भयो, त्यसले चाहिँ स्पेसिफिक त्यही ठाउँमा गएर जिनमा गएर या त्यो सेलमा गएर त्यो सेललाई मात्रै मार्छ, अरूलाई इफेक्ट गर्दैन। तर हामीले अहिले जुन किमो हामीले नर्मल्ली चलाइरहेको हुन्छौँ त्यो किमोले शरीरको अरू भागहरूलाई पनि असर गरिरहेको हुन्छ। त्यही अरू भागलाई असर गर्ने क्रममा किमो चलाएको व्यक्तिहरू यदि तपाईँले देख्नुभयो भने उनीहरूको कपाल खसिरहेको हुन्छ होइन, मान्छे एकदमै दुब्लो पातलो भएर हुन्छ।
त्यो खास के कारणले हुन्छ? जस्तो कुनै शरीरको अङ्गमा
त्यही सेल्सहरू अब एक्टिभिटी जहाँ धेरै हुन्छ उसले त्यहाँ एक्टिभ हुन्छ।
भने त्यसको प्रभाव भनेको सिधै कपालमा, टाउकोमा बढी पर्ने हो।
सामान्यतः सबै किमोले चाहिँ गर्दैन, तर के हुन्छ भने हाम्रो एक्टिभिटी, हाम्रो कपाल दिनदिनै बढ्छ भन्छौँ नि हामी, दाढी दिनदिनै बढ्छ भन्छ, त्यो के हो भने मेटाबोलिजमको एक्टिभिटिजहरू हाई भयो।
ओके,
अनि त्यो किमोले जहाँ मेटाबोलिजमको एक्टिभिटिजहरू हाई हुन्छ त्यहाँ सबैभन्दा छिटो र सबैभन्दा धेरै एक्ट गर्छ। नर्मल बडीमा भन्दा त्यहाँ धेरै चाहिरहेछ भनेपछि उसले त्यहाँ चाहिँ एक्ट गर्छ।
त्यसको असर भनेको रौँहरूमा चाँडो पर्ने।
त्यो चाहिँ साइड इफेक्ट भयो, त्यसको साइड इफेक्ट भयो।
ओके,
त्यो चाहिँ हामीलाई चाहिएको इफेक्ट अर्कै थियो, तर तर हामीले यो बनाउन सकिरहेको छैनौँ कि त्यहाँ मात्रै काम गर्ने, त्यसलाई मात्रै गर्ने। अहिले स्टडिजहरू भइरहेछ, रिसर्चहरू भइरहेछ, कुनै दिन आउला त्यो पनि त्यो लेभलसम्म। ब्रेस्टको लागि एक दुईवटा ठाउँको लागि चाहिँ आइसक्यो टार्गेटेड थेरापी भन्ने कुराहरू, तर अब अहिले अरू चिजहरूको लागि चाहिँ कतिपय क्यान्सरको लागि चाहिँ हामीसँग त्यो औषधिहरू चाहिँ छैन। त्यस कारणले हामीले त्यो साइड इफेक्ट सहेर भए पनि चाहिँदो इफेक्ट कहाँ पाइन्छ त्यो चाहिँ। अब पानी धेरै तिखा लागेको छ, पानी धेरै खायो पेट फुलियो, पेट फुलाउन त खोज्या होइन नि त, होइन त तिर्खा त अर्कै, पानी त अर्कै कुराको लागि खाइया हो।
होइन,
हो त्यस्तै नै एउटा अनवान्टेड साइड इफेक्ट्सहरू, त्यो मध्येको एउटा कपाल झर्ने, मान्छेलाई खाना नरुच्ने, वाकवाकी हुने, कतिपयलाई पखाला लाग्छ, कतिपयको रगतको त्यो सेल्सहरू, प्लेटलेट्सहरू, इभन रातो रक्तकोशिका नै कम हुँदै जान्छ, रगत ट्रान्सफ्युज गर्नुपर्छ कतिलाई, होइन। यो भनेको हाम्रो साइड इफेक्ट्सहरू हो, यसलाई हामीले म्यानेज गर्दै लैजाने हो। र किमो सकेपछि कतिपय बिरामीहरूमा चाहिँ हामीले के पाएका छौँ भने किमो सकिसकेपछि, डोज सकिसकेपछि फेरि कपाल चाहिँ फेरि पलाएर आउँछ,
फेरि पलाउँछ। त्यसको औषधिको केही प्रभाव हो, असर हो, जसले गर्दा कपाल झर्छ, पछि फेरि त्यो बन्द गर्यो भने कपाल पलाउन सुरु हुन्छ।
औषधिको इफेक्ट हो, कपाल बिस्तारै त्यही हो। हाई एक्टिभिटी हुने भयो हाम्रो शरीरमा, कपाल दिनदिनै बढ्नु पऱ्यो, उसलाई धेरै इनर्जी चाहियो, अनि किमो यस्तो चिज हो जहाँ जहाँ धेरै इनर्जी खर्च हुन्छ उसले त्यहीँ गएर एक्ट गर्छ। त्यही भएर नङ पनि हजुरहरूले कपाल ख्याल गर्नु, नङमा पनि कतिपय चेन्जेसहरू आएन, कहिले निलो भएर आउँछ, नङ फुट्ने समस्याहरू भइरहेको हुन्छ, त्यो देखिरहेको हुन्छ अलिअलि।
समस्या देखिन्छ। तपाईँ कार्यक्रम डबली सुनिरहनु भएको छ सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जको यो बसाइमा। आज हामीसँग छाला मासु हड्डीका विशेषज्ञ अथवा क्यान्सर रोगसँग सम्बन्धित विशेषज्ञ हुनुहुन्छ डाक्टर गोपाल पौडेल र उहाँ सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुरा बाँकेमा हुनुहुन्छ। उहाँ यही क्षेत्रको कोहलपुरकै बासिन्दा हुनुहुन्छ। फेरि आफ्नो अध्ययन पुरा गरेर यही बाँके क्षेत्रलाई आफ्नो कार्यथलो बनाएर आउनुभएको छ। हामी सबैले अब आफ्ना समस्याहरू केही छन् भनेपछि पनि यो क्यान्सरसँग सम्बन्धित मात्रै नभइकन र हाड, छाला र मासुसँग सम्बन्धित कुनै समस्या भए पनि तपाईँले उहाँसँग सिधै जानकारी लिन सक्नुहुन्छ अथवा समय मिलाएर खजुरा अस्पतालमा गएर तपाईँ त्यहाँ परामर्श लिन सक्नुहुनेछ। डाक्टर साहब, यो अलिकति अब थोरै हामी कार्यक्रमको सङ्घारमा छौँ, अन्त्यमा छौँ। यो क्षेत्रमा विशेष गरी देखिने कस्ता खाले क्यान्सर अथवा तपाईँ पनि त्यहाँ गएपछि पनि रिसर्च केही गर्नुभयो अथवा त्यहाँको डाटा लिनुभयो, पढ्नु पनि भयो होला होइन, अध्ययन गर्नुभयो होला, कस्ता खाले क्यान्सरहरू देखिरहेछन् यो पश्चिम बेल्टमा?
हो। अब विगत एक महिनामा चाहिँ मैले अब खजुरा क्यान्सर अस्पतालकै कुरा गर्दाखेरि सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा रहिरहँदाखेरि चाहिँ हाम्रो यहाँ चाहिँ अब विशेष मैले चाहिँ के बुझ्छु भन्दाखेरि सरसफाइको अभावले होइन, या अलिकति हामी अवेर नभएको, हामीलाई थाहा नभएको या अथवा ज्ञान नभएको कारणले गर्दाखेरि चाहिँ हामी के छ भन्दाखेरि छालामा घाउ भयो, त्यो घाउको उपचार राम्ररी गरिएन र छालाको घाउ लामो समयसम्म निको भएन, त्यो कारणले छालाको क्यान्सर भएको लगभग 5-7 जना बिरामीहरू मैले अहिलेसम्म भेटिसकेँ। त्यसपछि अर्को के छ भने डल्लाडुल्ली हाम्रो यो बोसोको ऊहरू गाँठागुठी शरीरका, त्यो गाँठागुठी चाहिँ पहिला सानो हुँदा हुँदै सानै छ भने ठुलो भएपछि पनि यत्तिकै बढाए त होला नि, अब छेउछाउमा ए बोसोको डल्लो हो केही हुन्न भनिदिने, अथवा हाम्रै डाक्टर साहबहरू पनि जो चाहिँ अब अलिकति त्यो विषयमा अवेर हुनुहुन्न, जो चाहिँ हाम्रो गाउँठाउँमा बसेर काम गरिराख्नु भएको छ, मेडिकल पर्सनल स्पेसली डाक्टर साहबहरूभन्दा पनि मेडिकल पर्सनल्सहरू जुन प्यारामेडिक्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो अलिकति ज्ञानको अभावले गर्दाखेरि त्यसले केही हुन्न भन्दाखेरि चाहिँ हामीसम्म आइपुग्दाखेरि चाहिँ मैले दुईजना त्यस्तो भेटेँ।
ढिलो भइसकेको हुन्छ।
उहाँ 2 वर्षदेखि देखाइराख्नु भएको छ होइन, अब कतिपयले त यहीँ देखाइराख्नु भएको छ होइन, नेपालगञ्जकै मैले कागजहरू भेटिरहेको छु, तर उहाँहरूलाई चाहिँ के भनिएको छ भने बोसोको डल्लो हो, यसले केही असर गर्दैन, तर उहाँहरूले एकचोटि बायोप्सी गरेर हेर्नु भएन होइन। अब हामीले चाहिँ मासु निकालेर हेर्दाखेरि लो ग्रेड सार्कोमा आयो होइन, अब त्यो भनेको एउटा क्यान्सरको समस्या नै हो। लो ग्रेड थियो, त्यो भएर उहाँ अहिलेसम्म बाँचिराख्नु भयो, हाई ग्रेड भएको भए अहिलेसम्म फैलिसक्थ्यो शरीरभरिमा होइन। यो कुराहरूले गर्दाखेरि चाहिँ मैले मेन भेटेको भनेको चाहिँ अवेरनेसको अलिकति कमी चाहिँ मैले यहाँ चाहिँ भेटेँ। अब हुन त अब भरतपुर अब सेन्टर थियो, मैले जहाँ बसेर क्यान्सरको काम गरिरहेको थिएँ, त्यो कारण त्यहाँको मान्छेहरूमा चाहिँ अलिकति अवेरनेस चाहिँ अलिकति हाई भएको, हामीलाई चाहिँ त्यो फिल्डमा चाहिँ अलिक बेसी काम गर्नुपर्छ कि भन्ने एउटा चाहिँ मलाई त्यो चाहिँ खड्किरहेको छ। यहाँ हेर्दाखेरि चाहिँ छालाको र मासुको सफ्ट टिस्यु ट्युमर र स्किन ट्युमर अहिलेसम्म एक महिनाको अन्तरालमा, हड्डीको चाहिँ मैले अहिलेसम्म भेटिहालेको चाहिँ छैन, तर छालाको र मासुको चाहिँ मैले भेटिसकेँ। लगभग प्रत्येक ओपिडीमा डल्ला डुल्लीवाला अब क्यान्सर पनि हामीले ट्युमर र क्यान्सर भनेर अलि अब सामान्य असामान्य, ट्युमर भनेको डल्लो मात्रै हुन्छ, त्यो बढ्दैन या बिस्तारै बढ्छ, त्यो शरीरमा अन्त फैलिँदैन, त्यो राम्रो कुरा चाहिँ होइन, तर त्यसलाई अपरेसन नगरे पनि केही फरक पर्दैन भन्ने एउटा त्यो एउटा हाम्रो बुझाइ छ।
फरक चाहिँ पर्दैन।
र अर्को क्यान्सर भनेको चाहिँ त्यही ट्युमरबाट क्यान्सर हुनसक्छ, तर हामीले त्यसलाई चाहिँ ध्यान दिइरहेको छैनौँ। हो त्यस्तो टाइपको चाहिँ मैले यहाँ चाहिँ त्यो भेटेँ धेरै जस्तो बिरामीहरूमा चाहिँ।
डाक्टर साहब, यो मलाई अलिकति थोरै बुझ्न मन लाग्यो, कहिले कहिले रोगलाई पनि हामी होइन के भन्छ फेसनको रूपमा लिन्छौँ क्या। त्यो कस्तो भन्दाखेरि मलाई त होइन सुगर रोग लागेको छ भन्छ, गर्वको साथ भन्छ कि मान्छेले होइन, मलाई त प्रेसर हाई छ भन्छ होइन, मलाई त मुटुको रोग छ भन्छ कि गर्व के होइन, रोग लागेको पनि छ उसले गर्व फिल हुन्छ। तर कुनै कुनै रोग त्यस्तो मलाई क्यान्सर छ भन्दा होइन, अथवा मलाई मानसिक रोग छ भन्दा होइन, यस्तो यो खास किन हुन्छ? यो रोगप्रतिको हाम्रो चेतनाको स्तर कम भएर हो कि होइन?
हो एकदमै एकदमै
यो मानसिक रोगी हो भन्न बित्तिकै हो यो त मेन्टलको समस्या रहेछ भन्न बित्तिकै कस्तो खुम्चिनु पर्ने, यो त प्रेसरको रोगी हो भने त ओहो मलाई त प्रेसरको रोग भएको छ भन्ने टाइप, यो चाहिँ किन हुन्छ खास?
हो तृष्णा मान्छेले कि हाम्रो एक्सेप्टेन्स लेभल भनौँ न, हामीले मान्छेले मान्छेलाई एक्सेप्ट गर्ने, ठिक छ भन्ने या सहानुभूति दिने या इम्प्याथी, त्यो लेभल्सहरूमा यो चाहिँ भर पर्ने कुरा। आजकल तपाईँ पहिला हेर्नुहोस्, हाम्रो ड्याडहरूको उमेरको मान्छेहरू, अब हाम्रो हजुरबाहरू भनौँ स्पेसली, त्यो उमेरको मान्छेहरूलाई सुगर अक्कल दुक्कल कसै कसैलाई मात्रै लाग्थ्यो, प्रेसरको समस्या कोही कोहीलाई मात्रै हुन्थ्यो, किनकि डायग्नोस नै हुन्थेन। उहाँहरू कति त हस्पिटलको मुखै नदेखिकन जन्मिनु भयो, बित्नु भयो। हाम्रो ड्याडहरूको उमेरमा, हाम्रो बुवाहरूको उमेरमा आउँदाखेरि चाहिँ के भयो भने स्वास्थ्यमा हाम्रो इन्क्रिमेन्ट हुँदै गयो, प्रोग्रेस हुँदै गयो। त्यसपछि हामीले विभिन्न प्रकारका रोगहरूको बारेमा थाहा पाउँदै गयौँ, त्यो थाहा पाएपछि डायग्नोस्ड हुँदै गयो। आजकल कोहलपुरको एरियामा मलाई एक्ज्याक्टली चाहिँ छैन, तर मेरो अब आफ्नो एउटा के भन्छ प्रक्षेपण भनौँ या विचार भनौँ, कुन चाहिँ घरमा के ट्युब के अरे सुगर छैन होला या प्रेसर छैन होला होइन। अब यो यति कमन भइसक्यो कि मान्छेहरूलाई यसलाई एक्सेप्ट गर्न थालिसक्यो कि यो केही, अनि सुगर लाग्ने बित्तिकै मान्छे मरेको देखिँदैन, उपचार गरिरहेछ, ट्रिटमेन्ट भइरहेछ, आफ्नो नर्मल आयु बाँचिरहेछ। यदा कदा प्रेसरले हानेर गयो अरे, टाउकोमा खुन जम्यो अरे भन्ने सुनिन्छ, तर आजकल त्यो पनि एकदमै न्यून भइसक्यो। पहिलाको अवस्थामा अब जस्तो मुटुकै रोगको कुरा गर्नुभयो, कार्डियक अरेस्ट, हार्ट एट्याक भन्छौँ हामी जुन नर्मल्ली एमआई भन्छौँ हाम्रो उसको भाषामा। म मेडिकल अफिसर हुँदासम्म त्यो एमआई भएर कोही हाम्रो इमर्जेन्सीमा आयो भने हामीलाई त्यो मान्छेलाई बचाउन हम्मे हम्मे पर्थ्यो, धेरै गाह्रो थियो। अहिले केही दिन अगाडि अब हाम्रै घरभित्र हाम्रै नातेदारमा कोही हुनुभयो, तर उहाँको त्यो मेडिसिनको डेभलपमेन्ट हेरौँ, उहाँ अब अपरेसनमा जाँदै हुनुहुन्छ। अब हामी सबैजनाले आशा गर्दैछौँ कि उहाँ अब आफ्नो एउटा प्रपर लाइफ, आफ्नो आयु कम्प्लिट गर्नुहुन्छ होइन। पहिला त्यो सम्भव थिएन, पहिला त्यो हामीसँग त्यो लेभलको फेसिलिटिजहरू थिएन। त्यस कारणले यी चिजहरू जो कमन भइसक्यो, यी फेसन भयो तपाईँले भने जस्तो। अब मलाई भएको छ, किन सबैलाई भएको छ त मलाई हुनु कुन ठुलो कुरा भयो,
यो त हुनु चाहिँ राम्रो होइन नि त।
म हो होइन, तर के हो भन्दाखेरि सबैजनालाई भएको छ, अब समाजमा बोइकट भए जस्तो हुन्छ कि फेरि मलाई भएन भन्दा, त्यो एउटा पनि सोच हो नि त, मान्छेको सोच। अब क्यान्सरको स्पेसल्ली पहिला हामीले लेप्रोसीको कुरा गरौँ, क्यान्सरको भन्दा अगाडि कुष्ठरोग लाग्यो, टिबी लाग्यो भनेपछि कुष्ठरोग त अझ डाँडै कटाउने चलन थियो या ओडारमा लगेर राख्ने।
एकदमै देवी देवीको देवताको श्राप हो भन्ने होइन।
हामी सम्झिन्छु म अझै पनि, हामी यो चिसापानी हात्तीसार चिसापानी माथि गयो भने त्यहाँ एउटा ओडार नै थियो कि, हामी चिसापानी पढ्दाखेरि हामीले ख्याल गऱ्यौँ, त्यहाँ ओडारै बनाएको थियो कि कुष्ठरोगीलाई लगेर राख्ने, अनि पुरा भगवान्को श्राप लाग्यो तँलाई, अवेरनेसको कमी थियो। आजकल कुष्ठरोगलाई या टिबीलाई, क्षयरोगलाई त्यसरी लिइँदैन। हो त्यस्तै अहिलेको क्यान्सर पहिलाको कुष्ठरोग जस्तो भएको छ। क्यान्सर भयो भन्ने बित्तिकै ए तँ त मरिहाल्छस्, ल त बर्बादै भयो। सहानुभूति भन्दा पनि कस्तो भयो भने छिछि दूर दूरको परिकल्पना भयो।
भन्छ क्यान्सर भनेको उपचार सम्भव छ, फर्स्ट स्टेजमा समयमा देखियो भने उपचार सम्भव छ, मान्छेको ज्यान जोगिन्छ, यो बुझ्नु पऱ्यो।
छ समयमा हुनु पर्यो, समयमा हुनु पर्यो, जोगिन्छ एकदम एकदम, हो एकदम,
क्यान्सर धेरै भयङ्कर ठुलो रोग होइन। हुन त सामान्य ज्वरो आयो भने पनि मान्छे अथवा केही भयो भने पनि जान सक्छ, तर क्यान्सर भनेको एकदम भयङ्कर सोच्नु पर्ने ठुलो रोग होइन।
हो हो
सुरुमै उपचार भयो भने बाँच्न सक्ने सम्भावना धेरै छ।
छ, अवेरनेस हुनु पर्यो। अनि क्यान्सरको अब नराम्रो पक्ष के हो भन्दाखेरि भित्र भएको चिजहरू या बाहिर भएको चिजहरू पनि धेरै जस्तो दुख्दैन। दुख्ने बेला जब हुन्छ, जब हामीलाई समस्या पर्न सक्छ र हामी जब अस्पताल पुग्छौँ त्यो बेलासम्म ढिलो भइसक्छ। त्यही भएर क्यान्सरमा चाहिँ स्क्रिनिङ, भन्ने एउटा एकदमै ठुलो शब्द छ।
भनेपछि बेला बेला हामी
ओ त्यसलाई हेर्दै जानु पर्यो, स्क्रिन गर्नु पर्यो।
केही भएन भने 6-6 महिनामा चाहिँ फुल बडी चेकअप गर्नु पर्यो।
हो, अब म फुल बडी चेकअपको म त्यति ठुलो फ्यान होइन, तर अब हाम्रो यो फ्यासन, हजुरको भने जस्तो फ्यासन भइसक्यो फुल बडी चेकअप, त्यो नेसेसिटी छैन। कतिपय कुराहरूमा चाहिँ अब सिम्पल अवधारणाले हेर्ने गरौँ भने अब हामी सामाजिक क्रियाकलापमा अलिकति बढी छौँ होइन, हाम्रो बाहिर अब त्यही सुगर प्रेसरकै कुरा गरौँ, यो कुराहरू छ भने त हामी जचाइरहेको हुन्छौँ नि त, प्रेसर त हेरेर हुन्छ नि त। हो त्यस्तै हामी अलिकति अल्कोहलिक छौँ, अलिकति स्मोकर्स छौँ, खाइरहेछौँ, छोड्न सकिरहेको छैनौँ भने हामीले यो कुरालाई चाहिँ के गर्न सक्छौँ भने 3-3 महिना या 6-6 महिनामा एउटा पेटको भिडियो एक्सरे, एउटा छातीको एक्सरे, अथवा 6-6 महिनामा एउटा, अब हाम्रो डल्ला डुल्ली हुन्छ, हामीले त्यो पनि ख्याल गर्दैनौँ होइन, त्यो डल्ला डुल्लीलाई बेला बेलामा 6-6 महिना 8-8 महिनामा गएर या 1-1 वर्षमा गएर डाक्टरहरूसँग एकचोटि गएर हेर्ने, त्यहाँबाट मासु निकालेर या पानी निकालेर जाँच गर्ने। अनि एमआरआई, अब सबैभन्दा कमन कुरा चाहिँ एमआरआई। अब आजकल एमआरआई पनि फेसन नै भइसकेको छ। म मेरो पेट दुख्यो म एमआरआई गर्छु डाक्टर साहब, टाउको दुख्यो ओ के छ भित्र हेर्नु पऱ्यो मलाई एमआरआई गर्नु। एमआरआई नेसेसिटी नभएकोले एमआरआई गरिरहेछ, तर जसलाई चाहिन्छ जस्तो फिल हुन्छ उसले चाहिँ पाइरहेको छैन क्या त्यो।
भनेपछि एमआरआई त्यति गर्नु पनि उपयुक्त चाहिँ होइन, त्यो रेहरूले चाहिँ।
होइन, एमआरआई भनेको one of the safest thing हो हाम्रो उसमा, नन इन्भेजिभ र सबैभन्दा सेफ एमआरआई नै हो।
अनि यसले शरीरलाई
सिटी स्क्यान चाहिँ हो रे, हामीले एक्सरे गर्ने, सिटी स्क्यान गर्ने, those are raise, तिनीहरू चाहिँ रे नै हो। तिनीहरूको धेरै एक्सपोजर भयो भने भोलि क्यान्सर पनि हुनसक्छ, छालाको या छातीको या कतिको।
हुनसक्छ,
तर एमआरआई भनेको कस्तो भने म्याग्नेटिक, चुम्बकीय उसमा काम गर्छ त्यसले, त्यस कारणले चाहिँ उसको त्यस्तो ठुलो असर हाम्रो बडीमा हुँदैन।
देखिएको छैन अहिलेसम्म।
एमआरआई चाहिँ जस सेफ, हामीले मेडिसिन भाषामै भन्नुपर्दा वान अफ the safest भन्छौँ, अरू चिजहरूभन्दा पनि यो चाहिँ सेफ छ भनेर चाहिँ हामीले एमआरआईलाई चाहिँ त्यसरी लिन गरेको छौँ। अब यसको मतलब पनि सबैजना गएर 6 महिनामा एमआरआई गर्नु, तपाईँलाई शङ्का, सबैभन्दा ठुलो कुरा शङ्का हो।
लाग्यो भने।
तपाईँलाई शङ्का लाग्यो भने त्यो गर्नुभयो भने केही हदसम्म थाहा हुन्छ। अब यतिसम्म भयो, अब हाम्रै घर खकारमा रगत देखिरहेसम्म पनि केही भएको होइन भनेर खोकीको औषधि ल्याएर खाएर पछि अन्तिम अवस्थामा सासै फेर्न नसकेपछि जचाउन जाँदाखेरि भरतपुर क्यान्सर अस्पतालले तपाईँको फोक्सोमा क्यान्सर छ भनेर।
भने तपाईँले भन्न खोज्नुभएको कुरा मैले यहाँनिर कहाँनिर जोड्न खोजेँ भन्दाखेरि कोही समस्या आइहाल्यो भने बरु हामी मेडिकलहरू कम जाउँ, क्लिनिक कम जाउँ, अथवा क्लिनिकमा पनि विशेषज्ञ सेवा छ भने जाँदा राम्रो, होइन भने चाहिँ अस्पतालमै जाँदा राम्रो, परामर्श लिउँ भन्ने चाहिँ हो।
हो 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 हो। मेन कुरा विशेषज्ञसँगै परामर्श लिँदा सबैभन्दा उचित, सबैभन्दा उचित। अझ हाम्रो यो पश्चिम भेगमा चाहिँ के छ भन्दाखेरि हामी अझै पनि समग्रमा नेपालमै भन्दा पनि विशेषज्ञ एकदमै कम छन्। अब त्यही माथि हाम्रो अब मेरै विशेषज्ञता कुरा गर्ने भने मुस्किलले 10-12 जना होला हामी नेपालभरिमा, होइन।
नेपालभरि।
अब त्यस्तो हिसाबले हेर्दाखेरि चाहिँ यो विशेषज्ञताको लेभलमा कम भए पनि ज्ञान भएको मान्छेहरूको त कमी छैन नि त। एउटा अर्थोपेडिक सर्जनलाई बुझ्न सक्छ नि त कि के भइरहेछ, हुनसक्छ, उसले शङ्का गर्न सक्छ, शङ्काको हिसाबमै कतिपय चिजहरू चाहिँ हुनसक्छ, कतिपय मान्छेको ज्यान पनि जोगिन सक्छ। त्यही भएर हामीले चाहिँ के बुझ्नु जरुरी भयो भन्दाखेरि यदि आफूलाई शङ्का लागेको छ या आफूलाई केही हुन्छ कि जस्तो फिल भएको छ भने एउटा सम्बन्धित ठाउँमा सम्बन्धित विशेषज्ञकोमा गएर एकचोटि देखाउँ, न कि हामी उसमा गएर ज्वरो आयो भनेर बाटोमा एउटा फार्मेसीबाट प्यारासिटामोल उठाए जस्तो गरेर यसलाई चाहिँ समाधान गर्नतिर नलागौँ। यो चाहिँ
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यो क्यान्सरसँग सम्बन्धित धेरै भलाकुसारी गऱ्यौँ, त्यसको लागि हजुरलाई विशेष धन्यवाद। अब एकदम छोटोमा क्यान्सर रोगसँग लागिहाल्यो भने अथवा लाग्न नदिने र डराउन नपर्ने केही टिप्सहरू भनिदिनुहोस्, जसले कार्यक्रम सुनिराख्नु भएको छ उहाँलाई सजिलो हुनसक्छ नि त। हामी एकदम अहिले भयङ्कर के कस्तो छ भन्दाखेरि भयङ्कर के भन्छ नि, नदेखेको चिज हो यो, भयङ्कर नै हो भन्ने चाहिँ छ।
हो। क्यान्सरको डर नै मैले अघि कुष्ठरोगसँग जोडेँ त्यस्तै भएको छ। क्यान्सर भनेको कुरा सामान्यतया सबैलाई हुँदैन, यो बुझ्न जरुरी छ। दोस्रो कुरा के छ भने जसलाई क्यान्सरसँग शङ्का भन्ने कुरा सबैभन्दा ठुलो कुरा हो। तपाईँलाई शङ्कै छैन भने तपाईँ स्टेज 4मा पुगे पनि तपाईँ घरमै बस्नुहुन्छ, तपाईँ जानु हुँदैन। तेस्रो कुरा तपाईँको शरीरमा गाँठा गुठी कोही धेरै बेरसम्म सुन्नेको छ, लामो समयसम्म सुगरको बिरामीहरूको खुट्टामा घाउ भएको हुनसक्छ होइन, त्यस्तो कुनै घाउ छ जुन लामो समयसम्म निको भइरहेको छैन भने एकचोटि सरसल्लाह लिनुहोस्। तपाईँ आफ्नो बडी चेकअप भनेर अहिले त हाम्रो स्वास्थ्य बिमा अन्तर्गत 6-6 महिनामा जो जो हुने खाने जो छौँ हामी जान्छौँ, मेरो एमआरआई गरिदिनु पऱ्यो, मेरो रगत जाँच गरिदिनु पऱ्यो, हो त्यो कुराहरूमा हामीले त्यो पनि इन्भल्भ गरौँ।
त्यो कुरालाई पनि हेरौँ के गर्न सकिन्छ। केही नभए एउटा पेटको भिडियो एक्सरे गरौँ, एउटा छातीको एउटा एक्सरे गरौँ, होइन? डल्लाडुल्ली केही गाँठागुठी केही छ भने बेला बेलामा त्यसको जाँच गराएर राखौँ। क्यान्सर उपचारै नहुने, निदान नै नहुने रोग चाहिँ होइन। यसलाई यसरी छिछि दूर दूर गरेर क्यान्सर भयो भने सहानुभूतिको साटो हामीले जे गरिरहेछौँ समाजमा अहिले पनि त्योबाट चाहिँ टाढा बसौँ। क्यान्सर भनेको आफैमा एउटा खराब एकदमै नराम्रो कुरा चाहिँ होइन। समयमै आउनुभयो भने कतिपय क्यान्सर्सहरू उपचार पनि गर्न सकिन्छ, निदान गर्न सकिन्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। रेडियो सुनेर बसिरहनुभएका, यसपछि पनि भिडियो हेर्नुहुन्छ, उहाँहरूलाई भन्नुपर्ने चाहिँ के छ अन्तिममा?
तपाईँहरूलाई यदि त्यस्तो कुनै शङ्का छ भने अब मसँग मेरो विषयगत रिलेटेड वा तपाईँहरूलाई क्यान्सरसँग नै केही जानकारी लिन चाहनुहुन्छ भने 98 560
हजुरको सम्पर्क नम्बर कति? 98 560
24080।
24080, 98 560 24080मा तपाईँले सिधै फोन गरेर उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हो,
98 560 24080।
80। यो कसैसँग तपाईँलाई कुनै पनि कुराको क्यान्सर सम्बन्धी कुनै पनि कुराको यदि डाउट छ या शङ्का छ भने मसँग कुरा गर्न सक्नुहुन्छ। र एकचोटि यदि तपाईँलाई शङ्का मात्रै छैन, चेकै गराउन इच्छा हुनुहुन्छ, तपाईँ जाँच गर्छु भनेर भन्नुहुन्छ भने सुशील कोइराला क्यान्सर प्रखर क्यान्सर अस्पताल खजुरामा चाहिँ विभिन्न विभागको हामी क्यान्सर विशेषज्ञहरू छौँ अहिले। स्तन क्यान्सरदेखि लिएर मुटु छातीको क्यान्सरदेखि लिएर महिलाको क्यान्सर, पुरुषको क्यान्सर सबैसँग रिलेटेड एउटा क्यान्सर विशेषज्ञहरूको हाम्रो एउटा राम्रो टोली छ। तपाईँ त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ।
यो बसाइ, यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु हो, विशेष त यहाँलाई विशेष धन्यवाद व्यक्त गर्दछौँ।
मेरो अवसर यो तपाईँले एकदमै के भनौँ, यसलाई ठुलो अवसरको रूपमा लिन्छु म। यहाँ आएर आफ्नो मनमा लागेको कुरा सँगसँगै केही लेभलमा यो समाज, यो प्रोग्राम सुनेर बसिराख्नु भएकोमा क्यान्सरको बारेमा एक दुईवटा कुरा थपघट गर्न पाएँ, उहाँहरूको गाउँसम्म, उहाँहरूको ठाउँसम्म आफ्नो दुई चारवटा कुराहरू, एउटा सन्देशमूलक कुराहरू पेस गर्न दिनुभएकोमा यो अवसरको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद व्यक्त गर्दछौँ हामी पनि। हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। प्राविधिक साथीसँगै आगामी अर्को बसाइमा भेट्ने बाचा गर्दै डाक्टर गोपाल पौडेलजीलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै हामी कार्यक्रम डबलीबाट बिदा माग्छौँ। तपाईँको यो समय, यो पल एकदम सुखद रहोस् भन्दै हामीलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।